नमस्कार, सलाम। हम दर्शकहरू, आज म यो नेपालको सैनिक इतिहासको यो सिलसिलामा यो नेपाली सेनाको सबैभन्दा जेठो गण श्री श्रीनाथ गणको बारेमा म यहाँहरूलाई चिनारी गराउँदैछु। यो इतिहास मैले यो नेपालको सैनिक इतिहास भाग 2, त्यसपछि यो नेपाली सेनाको इतिहास, त्यसपछि गएर यो श्रीनाथ गणले निकालेको इतिहास लगायत म आफैले सङ्कलन गरेका इतिहासको भूमिकालाई लिएर गर्नेछु। र मैले यो नागरिक पत्रिका र अन्नपूर्ण पोस्टमा पनि विभिन्न अवसरमा मैले प्रकाशन गरिसकेको छु। र आजको यो मेरो प्रवचन, मैले जो कुरा बोल्छु यहाँ, यो सबै जिम्मेवार म आफै हुनेछु। र सबैभन्दा पहिला श्री श्रीनाथ गण यो कसरी स्थापना भयो भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। जब बडमहाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सिलसिलामा 1801 मा नुवाकोटको विजय हमला भइसकेपछि त्यहाँबाट यो हमला, यो विजय हमलाहरू बढ्दै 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 अगाडि जान्छन् र त्यतिखेर पनि सेना थियो। पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि पनि सेना थियो, 22-24 राज्यहरूको सेना थियो। सेनाको स्वरूप कस्तो हुन्थ्यो भन्दा 22-24 काठमाडौँको मल्ल राजाहरू, मकवानपुरका राजाहरू, गोर्खाली राजाहरू सबैका दरबारमा सेनापति, काजीहरू, उमरावहरू, केही पदहरू स्थायी रहन्थे। यिनीहरू एक एक वर्षमा नियुक्ति हुन्थे, यसलाई पजनी भनिन्थ्यो। अरू लडाकु सेनाहरू चाहिँ घर लौरी एकटा घरमा एकजना पठाउनै पर्थ्यो। 12 वर्षभन्दा मास्तिर, 80 वर्षभन्दा तलतिरको मान्छेहरू, पुरुषहरू यो लडाइँ लड्नको लागि योग्य हुन्थे। र उतिखेरको इतिहासले दिएको प्रमाण अनुसार जति हजार घरधुरी भए उति हजार सेना, जस्तो जुम्लाको 22,000 घरधुरी 22,000 सेना, गोर्खाको 12,000 सेना। अब यो कुनै यो सतौँ गरौँ, अब यो सानो सानोमा कतिको, अब यो मैले यो भीमकोट यो अछामतिर जाने मलाई 700 धुरी पनि फेला पारेँ, 700 सेना पनि भन्दाखेरि उतिखेरको प्रक्रिया यो थियो। स्थायी सेना थिएन, तर के थियो भन्दा लडाइँ पर्दाखेरि उनीहरूलाई बोलाइन्थ्यो, बेला बखतमा वर्षमा एक दुई फेर उनीहरूलाई लडाइँ गर्ने तालिम दिन्थ्यो जनतालाई, घरकै हतियार बोकेर आउने, घरकै खाना बोकेर आउने, लडाइँ सकेपछि जाने, विजय भयो भने पुरस्कार पाउने, यस्तो चलन थियो। अब यो सिलसिलामा पृथ्वीनारायण शाहले यो नुवाकोटको 1801 को विजय हमला यही प्रक्रियाले गरे, अगाडि बढे। त्यसपछि बढ्दै बढ्दै अब बेलकोट, त्यसपछि दहचोक, यो शिवपुरी हुँदै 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 अब बढ्दै गइसकेपछि उहाँमा हतियार बनाउने मान्छेहरू लिएर आइसकेर एउटा चाहिँ सेनाको एउटा संरचना उहाँको थियो, पक्का थियो। अब यो हामी सैनिक इतिहासकारहरूले खोजेनौँ। पृथ्वीनारायण शाहले 1801 मा नुवाकोटमा हमला गर्दाखेरि बकाइदा हतियारहरू लिएर आएर, बनारसबाट हतियारहरू लिएर आएर, गोर्खामा हतियार बनाएर, गोलीगट्ठा बनाएर, जुन उहाँले एउटा संरचनामा हमला गर्नुभएको छ, तिनवटा समूहबाट हमला गर्नुभएको छ भन्दा त्यहाँ 100% सैनिक संरचना थियो। उही गणगुल्मको नाम नदिएको मात्रै हो, यहाँ कसैले खोजेनन्। यहाँ त्यो के त्यो भिडले त कहिले पनि हमला गर्दैन भन्दा यो चिजहरू पहिला पनि एउटा सेनाको संरचना हुन्थ्यो, पुरानो संरचना हामीले देखिन्छ, महाभारत रामायणकार देखिन्छ भन्दाखेरि यो पृष्ठभूमिमा पृथ्वीनारायण शाहले अब अगाडि बढ्दै जाँदाखेरि जब उहाँले मकवानपुर विजय गरिसकेको हुन्छ विक्रम सम्वत 1819मा उहाँको ससुराली राज्य राजधानी अहिलेको मकवानपुर गढी भनेको दरबार हो, त्यो त्यतिखेरको राजाको दरबार हो, दिगबन्धन सेनको दरबार हो। त्यो गढी त्योभन्दा तल छ। अब यहाँ कसले यसलाई करेक्सन गरिदिने भन्दा अब त्यो 1819मा उहाँले विजय गरिसकेपछि केही महिनापछि यो मुसलमान सेनाहरू यो चाहिँ अब भनौँ न त्यहाँबाट भागेका राजाहरूले उक्साएर विभिन्न कारणले यो मुसलमान सेनाहरू करिब 3700 4000 सेनाहरू यो गोर्खाली सेनामाथि हमला गर्नको लागि मकवानपुर आउँछन् र परमहाराज पृथ्वीनारायण शाहको एउटा पहलमा उहाँ मकवानपुरको दरबारको नजिकै पुगेर जुन एउटा लडाईँ सञ्चालन गरिसकेपछि अब यो नेपाली सेनाले, गोर्खाली सेनाले त्यहाँ यो मुसलमानहरूको फौजलाई झन्डै 4000 नराम्रोसँग काट्छ, 1100-1200 त काटिएको छन्, त्यहाँ थुप्रै हतियार खोसिएको छ। भनेपछि यो नेपाली सेनाको इतिहासमा, पृथ्वीनारायण शाहको इतिहासमा र गोर्खाली सेनाको इतिहासमा सबैभन्दा पहिला विदेशी शक्तिसँग लडाईँ लडेर विजय प्राप्त गरेको मकवानपुरको युद्ध, मीर कासिम विरुद्धको युद्ध, यो विजय युद्ध थियो। यति मात्रै होइन, आम नेपालीहरू हामीले मल्लकालदेखिको इतिहास हामी हेर्छौँ, पटक पटक यो मुस्लिम फौजहरू आएर काठमाडौँ उपत्यकामा हमला गरेर हाम्रा मठ मन्दिरहरू लुटेर, पशुपतिनाथ लुटेर लैजाने, यहाँका काठमाडौँको मल्ल राजा भागेर जङ्गल पस्ने यो प्रचलन पटक पटक थियो। त्यसै गरेर सिजाका चाहिँ यो मल्ल राजाहरू, क्षेत्री मल्ल राजाहरू, ठकुरी मल्ल राजाहरू आएर त्यसै गरेर लुट्थे। या काठमाडौँ उपत्यकाका मल्ल राजाहरू भागेर जङ्गल पस्थे। एउटा एकदमै यो प्याथेटिक तपाईँको कन्डिसन थियो, यो यस्तो कायरता थियो इतिहास यहाँको। तर पृथ्वीनारायण शाहले पहिलाचोटि 4000 मुसलमान फौजलाई मकवानपुरमा काटेर विजय प्राप्त गरेर खेदिसकेपछि त्यो नै नेपालको इतिहासमा तपाईहरूले बृहत नेपालको कुरा गर्नुहोस्, त्योभन्दा अगाडिको पुरानो नेपालको कुरा गर्नुहोस्, त्यो इतिहासमा पहिलाचोटि मुसलमानको तपाईँको मुगल सम्राटको सेनालाई हमला गरेर लखेटेर काटेर भगाएको पहिलाचोटि ल नेपालको इतिहासमा म भन्दैछु हो। अब यसपछि गोर्खाली अब संरचनामा, सैनिक संरचनामा हामी पनि अङ्ग्रेजहरूको जस्तै हो यो कम्पनी सिस्टम खडा गरौँ भनेर त्यहाँ सरसल्लाह भइसकेपछि हामीहरूको गोर्खालीहरूको 2200-2400 को संरचना पहिला छुट्टै थियो। अब यो पाइन्छ भन्दाखेरि अब पहिलाचोटि पृथ्वीनारायण शाहको पालामा यो गोर्खाली सेनामा 5वटा कम्पनीहरू खडा हुने निर्णय भयो। त्यसमा यो श्रीनाथ कम्पनी, त्यसपछि गएर यो सबुज कम्पनी, बर्जबाणी कम्पनी, यो अहिले बर्दबहादुर भनिएको छ, बर्दबहादुर होइन, यो गल्ती हो, दोहोऱ्याएँ मैले, श्रीनाथ कम्पनी, सबुज कम्पनी, बर्दबाणी कम्पनी, कालीबक्स कम्पनी र गोरख कम्पनी। अहिले यसलाई पुरानो गोरख भन्ने छ। यतिवटा 5वटा कम्पनी खडा गरियो पहिलाचोटि इतिहासमा 1819मा। र यसमा सर्वज्येष्ठ अहिले नेपाली सेनाको अहिले गण भयो र यो 1819 असोज शुक्ल पञ्चमीको दिनमा स्थापित हो। यो यसलाई गतेमा लगिएको छैन। अहिले पनि यो गणको पूजाआजा गर्दा यो तिथिमा गरिन्छ, कहिले कति गते पुग्छ, कहिले कति गते पुग्छ भन्दा मैले यहाँहरूलाई के गरेँ भन्दा पृथ्वीनारायण शाहले पहिला पटक पाश्चात्य मुलुकको यो कम्पनी सिस्टममा एउटा ढाल्दाखेरिको यो पहिलाचोटि स्थापित 5 कम्पनी मध्येको एउटा कम्पनी हो यो। र अब यो श्रीनाथ कम्पनीले थुप्रै लडाइँहरू लडेको छ। आम दर्शकहरू, यो मैले बताएको इतिहास यो नेपाली सेनाको इतिहास हो है। फेरि यो नेपाली सेनाभित्र थुप्रै अहिले अब गण, गुल्म, पृतना, अब यो थुप्रै थुप्रै अङ्गहरू छन्। यो सबैको एउटा जमघटबाट संरचित यो चाहिँ नेपाली सेना हो भन्दा यो नेपाली सेनाभन्दा बाहिर होइन, यो अरू गणगुल्मसँग पनि यसको इतिहास जोडिन्छ। तर यतिखेर मैले बताउनु पर्दाखेरि मैले श्रीनाथ कम्पनीको मात्रै कुरा गरेँ, यहाँहरूलाई श्रीनाथ गणको मात्रै कुरा गरेँ। र अब मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि यो श्रीनाथ कम्पनी सुरुमा कम्पनीमा खडा भयो, धेरै पछिसम्म कम्पनी खडा भयो र जब भीमसेन थापा जेनरल पछि गएर कमान्डर इन चिफ हुन्छन्, उनको पालामा जेनरल कर्नेलहरू खडा भए भन्दा अब त्यो जनरल कर्नेललाई कमान्ड गर्न दिनको लागि नेपालमा पनि अब यो रेजिमेन्ट, ब्रिगेड, बटालियनहरू खडा भए। कम्पनी त पहिला नै थियो भन्दा र यही सिलसिलामा पछि गएर राणाकालीन अवस्थामा नै यसको संरचनाहरू बढ्दै गएर यो श्रीनाथ कम्पनी सुरुमा रेजिमेन्ट भयो। रेजिमेन्ट भनेको पल्टन हो यो। अब यिनीहरूको चाहिँ सङ्ख्या करिब 1000 प्लस हुन्छ। र पछि गएर यो पहिलो विश्वयुद्धमा श्रीनाथ ब्रिगेड भएको छ, बाहिनी भएको छ। त्यसपछि गएर यो इन्डियन आर्मीहरूले 2009 सालपछि आएर यसलाई गण बनाएको छ। मतलब यसलाई मात्रै होइन, नेपाली सेनाका अन्य रेजिमेन्टहरूलाई गण बनाएको छ भन्दा यसरी यसको अब यो कम्पनी, रेजिमेन्ट, ब्रिगेड र गण, रेजिमेन्टभन्दा गण जहिले पनि सानो हुन्छ, दुईटा गणको एउटा रेजिमेन्ट बन्छ भन्दा अब यो गणले नेपाल एकीकरणको पहिलाचोटि स्थापित, अब भनौँ यो नुवाकोटको हमलादेखि लिएर अगाडि बढ्दा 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 पृथ्वीनारायण शाहको कालभरि यसले मैले अघि बताएँ मीर कासिम मुगल सम्राटको फौजसँग लड्यो, जित्यो। त्यसपछि गएर क्याप्टेन किनलकको चाहिँ यो पहिलो नेपाल अङ्ग्रेज युद्ध थियो, त्यो 1824 को असोज महिनाको 15 गते सिन्धुली क्षेत्रमा भएको क्याप्टेन किनलकको विरुद्ध नेपालले विजय गरेको, उसले एक बाहिनी फौज ल्याएको थियो। त्यसमा लड्ने थुप्रै कम्पनीहरूमा यो श्रीनाथ कम्पनी पनि थियो। त्यसै गरेर यसले नेपाल एकीकरणको सिलसिलामा सिक्किमे फौजसँग अरुणभन्दा पूर्वको सबै भूभाग, यो लिम्बुवान भूभाग सिक्किमको थियो। इतिहास पढ्नुहोस् यहाँहरूले, सिक्किमको इतिहास पढ्नुहोस्। हामीले चैनपुरमा दुई पटक विक्रम सम्वत 1831 मा सिक्किमे फौजसँग लडाइँ लडेर जित्यौँ। फेरि 1842 मा फेरि त्यही सिक्किमे फौजसँग त्यहाँ उनीहरू काउन्टर अट्याक गर्न आयो टिबेटी फौजसँग मिलेर, त्यसमा पनि श्रीनाथले लड्यो। र तेस्रोचोटि सिक्किमसँग फेरि हामीले दार्जिलिङ साइडमा हामीले लड्यौँ। यसमा पनि तीनचोटि नेपाल एकीकरणको सिलसिलामा तीनचोटि सिक्किमसँग यो श्रीनाथ कम्पनी लडेको छ। हामीले यस्तै गरेर नेपाल एकीकरणको सिलसिलामा हामी काङ्गडा पुग्यौँ। काङ्गडाको क्षेत्र पुग्दाखेरि हामीले त्यहाँ पन्जाबको सेनासँग राजा रणजित सिंह आफै आए, त्यो फौजसँग हामीले लड्नु पर्यो। त्यहाँ त्यो फौजसँग लड्दा पनि श्रीनाथ कम्पनी लगायतहरूले लडे। र त्योभन्दा अगाडि नै हामीले तिब्बतसँग लड्न पर्यो। राजा रणबहादुर शाहको पालामा पहिलो तिब्बत युद्धमा यो श्रीनाथ कम्पनी लडेको छ, दोस्रो तिब्बत युद्धमा यो श्रीनाथ कम्पनी लडेको छ अरूसँग, र तेस्रो अब त्यसपछि गएर चीनसँग लडाइँ हुन्छ हाम्रो, नेपाल चीन युद्ध हुन्छ, त्यसमा पनि यो श्रीनाथ कम्पनी लडेको छ। र फाइनल्ली फेरि तिब्बतसँग तेस्रो लडाइँ हुन्छ अब जङ्गबहादुरको पालामा, त्यसमा पनि यो श्रीनाथ कम्पनीले लडेको छ। त्यतिखेर यो रेजिमेन्ट भइसकेको छ भन्दा र फाइनली गएर नेपाल अङ्ग्रेज युद्ध, योभन्दा अगाडिको हो है, फेरि मैले भनौँ न, नो, योभन्दा पछाडिको नेपाल अङ्ग्रेज युद्ध, नेपाल चीन युद्ध पछिको नेपाल अङ्ग्रेज युद्ध हो। नेपाल अङ्ग्रेज युद्धमा यो कम्पनीकै स्तरबाट यसले धेरै ठाउँमा लडेको छ यो श्रीनाथ कम्पनी, श्रीनाथ गणले। भन्दा नेपाल एकीकरणको सिलसिलामा, यो देश बचाउने सिलसिलामा श्रीनाथ गणले धेरै ठाउँमा लडेको छ, बहादुरी साथ लडेको छ। र यसै गरेर थुप्रै थुप्रै नेपाली सेनाका बहादुर गण गुल्महरूले लडेका छन्, तिनीहरूको इतिहास महान छ। अब अलिकति मैले प्रस्ताउँदै जाँदाखेरि के हो भन्दाखेरि नेपालले पहिलाचोटि यो हामीले विदेशीलाई सहयोग दिन्छौँ है, विदेशीलाई सहयोग दिने सिलसिलामा पनि अङ्ग्रेजको लागि हामीले यो अङ्ग्रेजहरूलाई काशीको राजाले किल्लामा थुन्छ अङ्ग्रेजहरूलाई। यो पृथ्वीनारायण शाह होइन, रणबहादुर शाह, प्रताप सिंह शाहको पालाको कुरा हो यो। र काशीको किल्लामा त्यो ब्रिटिसहरू थुनिसकेपछि अङ्ग्रेजले नेपालमा पहिलाचोटि सहयोग माग्छ, हामीलाई यो थुनाबाट निकालिदेऊ। चेत सिंह, काशीका राजा चेत सिंह। त्यसपछि यहाँबाट 6 कम्पनी फौज पठाइन्छ पहिलाचोटि, काजी सेनापति धोकल सिंह बस्नेतको कमान्डमा। धोकल सिंह बस्नेतको थियो नारायणी दरबार, त्यत्रो ठुलो होइन पहिलाको दरबार। त्यसपछि त्यो फौजले चितवन माडी पुगिसकेपछि के खबर आयो भने हामीलाई अब यो ब्रिटिसहरूलाई छोडिदियो, चेत सिंहले छोडिदिएको हुनाले तपाईँहरूको सहयोगको लागि हामी धन्यवाद दिन्छौँ, अहिलेलाई समस्या सुल्झ्यो, तपाईँहरू फर्कनुहुन्छ भन्ने चिठी आएपछि नेपाली सेना फर्कन्छ त्यतिखेर। र अब दोस्रो सहयोग हामीले कतिखेर दिन्छौँ भन्दा विक्रम सम्वत 1914 अङ्ग्रेजीहरूको एडीमा 1857मा यो लखनऊ क्षेत्रमा यो सिपाही विद्रोह हुन्छ अङ्ग्रेजहरूको विरुद्धमा। थुप्रै अङ्ग्रेज कमान्डरहरू मारिन्छन्, भागाभाग हुन्छ, उनीहरूको परिवार मारिन्छ। त्यतिखेर त्यहाँ आपत आइलाग्छ, त्यहाँको सेनाले विद्रोह गर्छ, जनताले विद्रोह गर्छ, ब्रिटिसले जमाएको सेनाले विद्रोह गर्यो। केही नलागिसकेपछि नेपालले यहाँबाट फौज पठाउँछ। आम दर्शकहरू, यो ब्रिटिसले लेखेको सिपाही विद्रोह अर्थात् सिपाही म्युटिनीलाई भारतीयहरूले आफ्नो इतिहासमा फर्स्ट वार अफ इन्डिपेन्डेन्स अर्थात् स्वतन्त्रताको पहिलो लडाइँ भनेर लेख्छ उनीहरूले। भन्दा यसमा हामीले करिब 14,000 फौज पठाइयो। प्रधानमन्त्री जङ्गबहादुर राणा आफै गएर लडे र यसमा थुप्रै पल्टनहरू, रेजिमेन्टहरू जाँदाखेरि, पल्टन जाँदाखेरि श्रीनाथ गण पनि गएको थियो र यो विजय भएर आयो, अर्थात् त्यो म्युटिनीलाई कन्ट्रोलमा लियो र यसको रिजल्ट नेपालको एकीकरणको इतिहासमा ब्रिटिशले नेपाललाई बाँके, बर्दिया, कैलाली र कञ्चनपुर अहिलेको 4 जिल्ला फिर्ता दियो। र मैले भने यो बहादुरी सैनिक कारबाहीमा श्रीनाथ गणको पनि सहभागिता थियो अरू फौजको साथै। अब त्यसपछि गएर यो श्रीनाथ गणले पहिलो विश्वयुद्धमा भाग लिएको छ। अरू थुप्रै पल्टनहरूसँग, पल्टन भनेको रेजिमेन्ट हो, गण भनेको बटालियन हो। आम दर्शकहरू, यो नेपाली सेनाले इतिहास लेख्दा पनि गाले माले ताले लेखिरहेको छ। कम्पनी गुल्म, रेजिमेन्ट पल्टन, ब्रिगेड बाहिनी, त्यसपछि गएर उतिखेर कम्पु भन्ने थियो यो कम्पु, यो कम्पु भनेको त्यतिखेर चाहिँ बाहिनीलाई भन्थ्यो पहिला, कम्पु भनेको बाहिनी थियो भीमसेन थापाको पालामा। र त्यसपछि गएर ब्रिगेडको कुरा गरी मैले भन्दा त्यो प्रथम विश्वयुद्धमा जुन हाम्रो एउटा इतिहास, हामीले पहिलो संसारको ठुलो युद्धमा नेपाली सेनाले भाग लिनु भनेको एउटा ठुलो एउटा तपाईँको एउटा हाम्रो प्रतिष्ठा हो यो हो। यहाँ ब्रिटिशको लागि पठाइयो, फ्रान्सको लागि के गरियो, यहाँ कलमजीवीहरूले एउटा महिमा नबुझ्नेहरूले लेख्छन् भन्छन्। यस्तो समरमा, विश्व समरमा लडाइँमा हामीले भाग लिएका छौँ, हाम्रो इज्जत माथि पुगेको छ, संसारले नेपाललाई चिनेको थियो त्यतिखेर। यसमा श्रीनाथ गणको सहभागिता थियो। त्यसै गरी अब हामीले दोस्रो विश्वयुद्धमा भाग लियौँ। हामी दोस्रो विश्वयुद्धको चाहिँ एउटा हामी मेजर स्टेक होल्डर हौँ हामी। यसमा थुप्रै रेजिमेन्टहरू, ब्रिगेडहरू गएका छन्। मैले तपाईँहरूलाई भने प्रथम विश्वयुद्धमा त अघि भनिसकेँ, श्रीनाथ ब्रिगेड थियो, बाहिनी भएर गएको छ त्यहाँ। फेरि अब मैले फेरि गएँ म दोस्रो विश्वयुद्धमा नेपाली सेनाको महिमा विशेष गरेर बर्मा इलाकामा, बर्मा फ्रन्ट भन्छ, बर्मा मोहडामा जापानीहरू विरुद्ध जुन लड्यो, जुन बहादुरी देखायो, यसको महिमा विदेशीले लेखेका छन्। थुप्रै पल्टनहरू इन्डियाका थुप्रै ठाउँमा हामी तैनाती थियौँ। त्यो विजय भयो दोस्रो विश्वयुद्ध, हामी विजय ग्रुपमा थियौँ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको जन्म भएको छ, संसारको अर्कै प्रारूप भएको छ, दासत्व मोचन भएको छ, कोलोनियल तपाईँको यो सिस्टमहरूको खारिज भएको छ भन्दा यो एउटा महासमरमा नेपालीले भाग लिनु नेपालको लागि एउटा ठुलो प्रतिष्ठा हो, संसारको लागि प्रतिष्ठा हो। हामी इन्डिपेन्डेन्ट भएर गएको हौँ, स्वतन्त्र देशको रूपबाट गएको हौँ। हामी कुनै कसैको तपाईँको कलोनी अर्थात् उपनिवेशको रूपबाट हामी गएका होइनौँ, हाम्रो राष्ट्रिय सेना गएको थियो भन्दा यसमा पनि एउटा प्रतिष्ठित भूमिका निर्वाह गरेको छ यो श्रीनाथ गणले। अब गएर यो हाम्रो पछि यो जब भारत स्वतन्त्र हुन्छ 1957 इस्वी सम्वतमा, मलाई लाग्छ 2004 साल होला विक्रम सम्वत, ब्रिटिशको हातबाट भारत स्वतन्त्र भएपछि त्यहाँ यो भारतको विभाजन हुन्छ, यो पाकिस्तान र हिन्दुस्तान जन्मन्छ। त्यतिखेर त्यहाँ थुप्रै हिन्दूले पाकिस्तानी मार के अरे मुसलमान मार्ने, मुसलमानले हिन्दू मार्ने, लखौँ लख करोड करोड जतिको कुरा गरेको छ त्यसमा। यो 21औं शतक के अरे यो अहिलेको मोडर्न इयर्समा सबभन्दा लार्जेस्ट म्यासकार भनेर लेखेको छ यो त्यो इतिहासमा। त्यत्रो ठुलो त्यहाँ मान्छेहरू मारियो इन्डियामा पाकिस्तान छुट्टिँदाखेरि। त्यतिखेर अवस्थामा त्यहाँका प्रधानमन्त्री नेहरूले नेपाल सरकारलाई अनुरोध गरेर हाम्रो यहाँबाट ठुलो फौज झन्डै 19,000 जति फौज यहाँबाट उतिखेर हिन्दुस्तान पठाइयो र नेपालले यति राम्रो काम गरेको छ, त्यहाँ लाखौं लाख पाकिस्तानी र भारतीयको ज्यान बचाएको छ। वास्तवमा त्यो शान्ति सेना थियो। पहिलाचोटि नेपाली सेनाले एउटा बाइल्याटरल रिलेसनमा, द्विपक्षीय रिलेसनमा भारत गएर एउटा पिस इन्फोर्समेन्ट, एउटा शान्ति स्थापना गरेको त्यो एउटा मिसन थियो। हामीले त्यहाँ मान्छे मार्नु परेन त्यहाँ भन्दा त्यतिखेर थुप्रै नेपाली सैनिकका चाहिँ तपाईँको ब्रिगेड बटालियनहरूमा यो श्रीनाथ गण पनि गएको थियो। अब यो अन्तर्राष्ट्रिय क्षेत्रका योगदानको कुरा गरेँ। अब मैले यहाँ तपाईँहरूलाई आन्तरिक शान्ति सुरक्षाको मुख्य मुख्य नेपालमा काण्डहरू भएका छन्। ती काण्डमध्ये यो बझाङ काण्ड, त्यसपछि भुसा काण्ड, खम्पा काण्ड, ओखलढुङ्गा काण्ड आदि, पछि गएर माओवादी युद्ध मेन यिनै हुन्। र यसमा म यहाँहरूलाई यो श्रीनाथ गण एउटा मैले भाग्यमानी पनि कुन अर्थमा ठानेको छु भन्दा यसले यो आन्तरिक द्वन्द्वमा एड टु सिभिल अथोरिटी अथवा नेपाल सरकारलाई सहयोग गर्न पाउने यसले थुप्रै काण्डहरूमा यसले नेतृत्व गर्ने अवसर पाएको छ। तीमध्ये सबैभन्दा पहिलो बझाङ काण्ड हो। यो 2018 सालमा अब भनौँ न यो आन्तरिक विद्रोह भनेको राजनैतिक नै हुन्छ। अब 2017 सालमा राजा महेन्द्रको पालामा यो राज्य रजौटा उन्मूलन ऐन लागू भइसकेपछि कति राजाहरूको अब यो राजापन हट्छ, उनीहरूको जीवन छौन्जेल राजा हुन पाउने, त्यसपछि नपाउने आदि इत्यादि कुरा भएपछि कतिले मान्छन् कतिले मान्दैनन्। बझाङका राजाले मान्दैनन्। रामजङ बहादुर सिंह एउटा बहादुर राजा थिए, उनी पनि, उनीहरू धेरै पुरानो राज्यका राजाहरू हुन्, गोर्खाभन्दा धेरै पुरानो राज्य हो। र अब उनले नमानेपछि उनी नेपाल सरकारको वार्तालापमा उनले मान्दैनन्, कुनै हालतमा पनि मान्दैनन्। उनको शेखपछि पनि उनका छोराले राजा मान्नु मतलब पाउनु पर्ने एउटा अडानमा रहन्छन्। र यही सिलसिलामा के हुन्छ भन्दा 2018 सालमा, यो 17 सालमा त्यो पहिलो निर्णय भएपछि 18 सालमा नेपाली काङ्ग्रेसले देशभरि पूर्वमा मेचीदेखि महाकालीसम्म सशस्त्र विद्रोह गर्छ ठाउँ ठाउँमा। नेपाली काङ्ग्रेसको इतिहासलाई तपाईले मनन गर्दै जानुभयो भने यस्ता विद्रोह कसको लागि? भारतको लागि। किन त्यतिखेर राजा महेन्द्रले काठमाडौँ कोदारी राजमार्ग बनाउनलाई मौजेतुङसँग एग्रिमेन्ट गर्ने गरिसकेर यहाँ खन्न सुरु भइसकेपछि अब इन्डियाले राजा महेन्द्रलाई यहाँ प्रेसर दिन्छ, यो गर्छ त्यो गर्छ, चाइनालाई प्रेसर दिन्छ इन्डियाले, कसैले पनि नटेरिसकेपछि त्यति भाँड्नको लागि हतियार दिएर पूर्वदेखि पश्चिमसम्म सशस्त्र क्रान्तिहरू विद्रोहहरू हुन्छ। हेर्नुहोस् है कति दुर्भाग्य कुराहरू यहाँ। अब यो सिलसिलामा तपाईँहरूलाई थाहा छ यो के अरे यो के क्याप्टेन यज्ञबहादुर काण्डको सुरुवातै यही थियो पूर्वतिर। अब त्यसपछि गएर यो तपाईँको चितवनको काण्ड, यो जुन काण्ड, यो लमजुङतिरको काण्ड, सबै यो हतियारधारीको लडाइँ यो म त्यो सिलसिलामा यसको बझाङका राजा रामजङ बहादुर सिंहलाई पनि सपोर्ट गर्छन् यिनीहरूले। अब उनलाई रिस थियो, उनको शेखपछि उनका छोरा राजा हुन नपाउने, त्यसमा के मिसिदिन्छ भन्दाखेरि त्यसलाई कसरी रिकभर गर्ने भन्दाखेरि उनलाई पनि यो काङ्ग्रेसहरूले पारी पिथौरागढबाट त्यो इन्डियामा पर्छ, हात हतियार दिएर आदि इत्यादि गरेर भाडाका सैनिकहरू दिएर अब त्यहाँ he was ready. उहाँको त्यो एउटा राजाले, उनी आश्रित राजा थिए, स्वतन्त्र राजा त थिएन, नेपालकै नुनखानी राजा थिए नेपाल सरकारको। उनले मेरो राज्य दिन्न म लड्छु भन्न उनको अधिकार थियो, त्यसमा मेरो केही पनि छैन हो। अब यो स्थितिमा नेपाल सरकारसँग नमानिसकेपछि, हात हतियार दिएर लड्ने स्थितिमा आइसकेपछि अनि यो गणलाई, यो गण श्रीनाथ गण त्यतिखेर नेपालगञ्जमा थियो, गणपति प्रमुख सेनानी वीरेन्द्र प्रसाद शाह हुनुहुन्थ्यो, नेपालगञ्जमा हेडक्वार्टर थियो गणको। र उतिखेर यो कम्पनीहरू त यति ठाउँमा छरिँदो रहेछ कि जस्तो यसको कगुलमा धनगढीमा, खगुलमा हुम्लामा थियो, गगुलमा डोटीमा थियो, घगुलमा बैतडीमा थियो। हेर्नुहोस् है त कति ठाउँमा यो पुरै सुदूरपश्चिममा पुरै छरेको रहेछ यो त्यतिखेर। र अब त्यसपछि के हुन्छ भने नेपाल सरकारको निर्णय अनुसार बझाङको त्यो विद्रोह हुन लागेको विद्रोहलाई नियन्त्रण गर्नको लागि यो डोटीमा रहेको कम्पनी गगुल्मलाई कप्तान क्याप्टेन रोहित विक्रम राणाको कमान्डमा एक कम्पनी भनेको डोटी ब्यारेक पनि अलिकति कुर्नु पर्यो मलाई लाग्छ, दुई प्लटुन गयो होला। त्यसै गरेर यो घगुलमा बैतडीमा थियो उपसेनानी केशरबहादुर गढतौलाको कमान्डमा, पछि उहाँ जर्नल हुनुभयो सहायक रथी भन्दा यो दुईटा कम्पनीलाई बझाङको विद्रोह दबाउन पठाइयो। र यो कम्पनी, दुईटा कम्पनीहरू यो थलरा भन्ने ठाउँमा मलाई लाग्छ यो अहिले दार्चुलामा पर्छ, यो त्यहाँ लिङ्कअप भनेको भेटघाट भएर त्यसपछि यो यसको मेन लडाइँ नै त्यही हुन्छ। बझाङबाट भागेर गएका राजा रामजङ बहादुर पिथौरागढ महाकाली पारी भारतपट्टि हुन्छन् भने उनको छोरा राजकुमार युवराज भनौँ, युवराज ओमजङ बहादुर सिंहका नेतृत्वमा त्यो क्षेत्रमा अब मैले पढेको इतिहास अनुसार मुठभेड हुन्छ र रामजङ र अर्को एकजना मान्छे मारिए, दुईजना मरे भन्नेका छन् र अनि थुप्रै हतियार पनि खोसिएका छ उताबाट भन्दा यो कारबाही त्यसपछि त्यतिखेर गगुल्म त्यहाँ नपुग्दै दुईटातिरबाट गएकोमा घगुल्मले पहिला केशरबहादुर गढतौला जरसाब त्यतिखेरको लपङ साहबको कमानमा गएका कम्पनीले त्यहाँ केही मार्ने लुट्ने के अरे हतियार खोस्ने काम भइसकेको हुन्छ। र यो फत्ते भएपछि यो कम्पनीका व्यक्तिहरूलाई नेपाल सरकारले प्रशंसनीय काम गरेको बापतमा तकमा पुरस्कारहरू दिएको थियो। यो कुरा मैले यहाँहरूलाई सम्झाउनै पर्छ। यसको कमान्डर हुनुहुन्थ्यो उपसेनानी केशरबहादुर गढतौला, उहाँलाई तुरुन्तै क्याप्टेनमा प्रमोसन दिएर नेपाल तारा विभूषणले सम्मान गरिएको थियो। अनि सुबेदार गणेश बहादुर हुनुहुन्थ्यो, उहाँलाई नेपाल तारा पाँचौं दिएको थियो। त्यसै गरी जमदार तिलकबहादुर कार्कीलाई नेपाल तारा पाँचौं। त्यसपछि यो क्वार्टरमास्टर हवलदार शेरबहादुरलाई जमदारमा बढुवा, सिपाही भीमबहादुर जसले रामजङ ओमजङ बहादुर मारे उसलाई प्युठमा बढुवा र 250 रुपियाँ पुरस्कार, अमलदार हर्कबहादुरलाई 200 रुपियाँ नगद पुरस्कार, सिपाही नरबहादुरलाई 150 रुपियाँ नगद पुरस्कार, प्युठ वीरबहादुरलाई अमलदारमा बढुवा, सिपाही रामशरण थापालाई 200 पुरस्कार, प्युठ तिलक बहादुरलाई अमलदारमा बढुवा, सिपाही कृष्ण बहादुरलाई 200 नगद पुरस्कार, अमलदार शेरबहादुरलाई हुद्दामा बढुवा, सिपाही ललित बहादुरलाई 200 नगद पुरस्कार। अब उतिखेरको यो विवरण नेपालको राजनैतिक दर्पणमा लेखेको छ। त्यसमा नेपाल सरकारले दिएको विवरणमा अब जात लेखेको छैन भन्दा मैले यहाँहरूलाई यो श्रीनाथगढ एक्लैले साम्य पारेको बझाङ काण्डको बारेमा अलिकति मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरेर यो गणले यो 2028 सालमा यो रौतहटमा मुसलमान र हिन्दूहरूको त्यो मारामार पर्छ। त्यो जातीय दङ्गा एउटा ठुलो जातीय दङ्गा हुन्छ। के हुन्छ भन्दाखेरि स्थानीय प्रधान पञ्चको एउटा गाईको कोरेली गाई लुकाएर चोरेर मुसलमानहरूले काटेर खाइदिँदो रहेछ। अनि त्यो प्रधान पञ्चको छोरो गाई त्यो बाछी हरायो भनेर खोज्न जाँदाखेरि ठ्याक्कै गाई आफ्नो बाछी काटेर फेला पार्दाखेरि किन मेरो बाछी काटिस् भनेर भन्दाखेरि त्यही काटिदिन्छ। त्यसपछि त्यहीँ मार्दै आउँछ उसलाई, त्यो प्रधानमन्त्रीको छोरालाई। हेर्नुहोस् है त कस्तो तपाईँको एउटा डेन्जर सिनारी हुन्छ। अब त्यहाँ माइनोरिटी हुन्छ, फेरि मुसलमानहरू कम सङ्ख्यामा छन् त्यहाँ। अब यस्तो हुन्छ यो काण्ड कि अब त्यहाँ हिन्दूले मुसलमान लखाट्ने मार्ने, मारे त छैन है, त्योभन्दा मुसलमान भाग्यका कुरा एकजना मुसलमान मर्न पाएको छैन त्यहाँ। यस्तो राम्रोसँग तपाईँको त्यहाँको स्थानीय प्रशासनले त्यो आफू प्रधान पञ्च भएर पनि उसले मार्न खोजेको छैन है मुसलमानहरूलाई भन्दाखेरि, तर त्यहाँ दङ्गा भयो, भागाभाग भयो। यो मुसलमानहरू कोही बाह्र आएका छन्, कोही तपाईँको यो के अरे कोही पर्सा आएका छन्, कोही गरेका छन् भन्दाखेरि अब त्यहाँ अलिअलि घर डराउने चाहिँ कामहरू भएका छन् त्यहाँ भन्दा यतिखेर प्रहरीले कन्ट्रोलमा लिन सकेन। अनि स्थानीय बडा हाकिम अञ्चलाधीशको अनुरोधमा नेपाल सरकारले सेना परिचालन गर्ने निर्णय गरिसकेपछि यो श्रीनाथगढ एक भनौँ यो हेटौँडाको सुपारी टारमा थियो। यसको गणपति प्रमुख सेनानी समुद्रबहादुर थापा हुनुहुन्थ्यो र त्यतिखेर पनि विभिन्न ठाउँमा कम्पनीहरू खडाइन्थ्यो र तीमध्ये खगुलमा चाहिँ वीरगञ्जमा थियो र गुल्मपति मेजर मकरबहादुर कार्की जो पछि महासेनानीमा रिटायर्ड हुनुभयो र उहाँ यही श्रीनाथ गणको सबभन्दा लामो गणपति हुनुभयो र त्यो वीरगञ्जमा रहेको खगुल्मलाई तुरुन्तै रौतहटमा पठाइयो, बाह्रमा पठाइयो, बाह्र रौतहटमा, र यसले ठाउँ ठाउँमा पोस्टहरू लिएर त्यहाँ यो हिन्दू मुसलमानको दङ्गा नियन्त्रण गर्ने प्रहरीसँग मिलेर करिब 2-2.5 महिना लाएर यत्रो ठुलो दुःख गरेर त्यहाँ एउटा मुसो पनि मर्न नदिएर बहुत राम्रो काम गर्यो। त्यो the largest, अहिले सबैभन्दा ठुलो एउटा दङ्गा थियो हिन्दू मुसलमानको जातीय दङ्गा नेपालको यो अलि पछिको इतिहासमा। र यसको आर्मी हेडक्वार्टरबाट खटेर जानुभएको मेन कमान्डर हुनुहुन्थ्यो त्यतिखेरका महासेनानी अर्जुन नरसिंह राणा, जो पछि प्रधान सेनापति हुनुभयो, अर्जुन नरसिंह राणा करसाब, गणपति यो समुद्रबहादुर थापा करसाब लगायत मेजर मकरबहादुर कार्की लगायत मेन अफसरहरू, यिनीहरूको पहलतामा यो काम सफलताको साथ भयो। र फाइनल्ली राजा महेन्द्र आफै दङ्गाग्रस्त क्षेत्रहरूमा पुगेर जनताहरूलाई भेटेर सम्झाएर मेन बल्क यो मुसलमानहरू वीरगञ्जतिर पुगेका थिए, त्यहाँ पुगेर भेटेर फर्काएर राजा महेन्द्रले ढुक्क हुन आफ्ना प्रजालाई ढुक्क हुनको लागि उहाँले आश्वासन दिबक्स्यो र त्यहाँबाट फर्किएर गएर उहाँ भरतपुरको देयाला बङ्गालामा राज भएको थियो राजा महेन्द्र। त्यसको दोस्रो दिन तेस्रो दिनमा लाग्छ मलाई राजा महेन्द्रको देयाला बङ्गालामा निधन भयो। त्यहीँ अब यही हिन्दू मुसलमानको दङ्गालाई साम्य पार्ने सिलसिलामा गइबक्सेको राजा महेन्द्र त्यहाँबाट फर्केको थर्ड डे, मलाई तेस्रो दिनमा उहाँ राजा एकदम निधन भयो। र यो निधनमा विभिन्न मान्छेको स्पेकुलेसन षड्यन्त्रका दुनियाँ कुरा छन्, यो कुरा केही पनि होइन। शेरबहादुर मल्ल जरसाब एडिसी र सिग्नलमा काम गर्नुभएका कप्तान बेनीबहादुर कार्कीको भाइ हाम्रो के अरे एकबेसीको जरसाब होइसिन्छ, मैले अहिले नाम भुलेँ, उहाँ साथमै हुनुहुन्थ्यो। र त्यो चाहिँ इन्डियाबाट अब नेपालका डाक्टर सच्ची कुमार पहाडी, यो मृगेन्द्र को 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 सबैले त्यहाँ गरे। अब चाहिँ के छ भन्दाखेरि राजालाई त्यो घाइते हुनुभन्दा के अरे त्यो बिरामी हुनुभन्दा अगाडि उहाँलाई विदेशबाट एउटा राजाले नै पठाइदिया हुन्छ एउटा गजबको बन्दुक थियो, कहिले पनि नआएको बन्दुक। त्यो बन्दुकले शिकार खेल्दाखेरि त्यहाँ के लेखेको छ भने त्यसको ब्याक ब्लास्ट चाहिँ त्यसको अलि धेरै हुन्छ है, त्यसले पछाडि धेरै हान्छ भनेर नि त्यो लेखेको रहेछ। त्यो हान्नुभन्दा अगाडि त्यहाँ भनेको पनि छ महाराजलाई, राजा महेन्द्रलाई, यस्तो हुन्छ सरकार भन्दा होइन केही पनि हुँदैन महाराज, सरकारले त्यो शिकार हानिबक्स्दाखेरि त्यो बन्दुकले जुन धक्का हानेको छ उहाँको चाहिँ यो छातीमा, त्यसले दिएको पीडा नै त्यो भोलिपल्टसम्म कन्टिन्यू हुँदै जाँदाखेरि राजा महेन्द्रको अब देहवासन भएको कुरा त्यहाँ प्रत्यक्ष दर्शकले उहाँहरूले बोल्नु भएको छ, लेख्नु भएको छ है। र भारतीय डाक्टर लिएर आएर डाक्टरले बिखिदिएर मारे आदि कुराहरू यो पनि बकवासी कुराहरू हुन्। इन्डियन आर्मी इन्डियाले पठाइदिने भयो, नेपालमा नाइट ल्यान्डिङ थिएन, हवाईजहाज फेसिलिटी थिएन। त्यसपछि इन्डियाले के भन्यो भने म गोरखपुरसम्म डाक्टर पठाउँछु भन्यो। गोरखपुरबाट हाम्रो तेजेन्द्र जङ थापा त्यतिखेर जरसाबहरू कप्तान मेजर के होइसिन्थ्यो, उहाँहरूले गोरखपुर गए बा पुगेर आर्मीको प्लेनबाट भरतपुर लाइन गरेर राति 12:30 बजीतिर ल्याइपुऱ्याएको छ त्यो इन्डियनको डाक्टर बल्ल। त्यो डाक्टरले 1 बजेतिर मात्रै उसले चाहिँ हेर्न थालेको छ। हाम्रो डाक्टर ती छन् नेपाली डाक्टरहरू अगाडि। त्यसपछि उसले 2 घन्टा नि हेर्न पाएन। महाराज सरकारको 3 बजेतिर त स्वर्गारोहण भइसकेको छ प्रत्यक्ष भन्दाखेरि अब यो कुराहरूलाई एउटा भनौँ न अब अहिले मनगणन्तीय कुरा गरेर अब यो गरेर त्यो गरेर भन्ने चलनहरू छ। अब खैर अब यो चिजहरू राजदरबारले नै पुष्टाइ गरिदिनु पर्थ्यो, गरेनन् भन्दा अब यति भने मैले अब यो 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 भुसाकाण्ड जातीय दङ्गामा पनि श्रीनाथ गणको अमूल्य योगदान रह्यो। अब आयो एउटा चर्चित काण्ड, खम्पाकाण्ड। यो खम्पाकाण्ड जीवन्त रहने छ। यो अहिलेसम्म नि खम्पाकाण्डको नाम आइरहेको छ। अहिले पनि नेपालमा खम्पाकाण्ड दोहोरिन्छ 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 भन्ने कुरा हो। अब यो यहाँहरूलाई खम्पाकाण्डको पृष्ठभूमि अब लामो छ। मैले के भन्छु भन्दाखेरि उतिखेर अमेरिका र भारत मिलेर, सुरुमा अमेरिका हो, भारत मिलेर तिब्बतलाई उचालेर तिब्बतबाट भागेका दलाई लामाको समेत इच्छामा नेपाली भूमिबाट तिब्बतमाथि हमला गराएर चाइनिज आर्मी मार्ने, चाइनिजहरूलाई गर्ने दुःख दिने र सक्यो भने त्यो तिब्बतलाई फेरि फिर्ताउने, यो एउटा रणनीतिमा मैले दोहोऱ्याएँ। दलाई लामा, अमेरिका र इन्डिया, इन्डिया अलिक पछि जोडिया छ यसमा भन्दाखेरि मिलेर यो काण्ड गराइएको थियो। र अलि पछि गएर इन्डियन मिलिट्री मिसनले यो उत्तरपट्टि 18वटा चेक पोइन्ट राखेको यो सबै खम्पालाई चाहिँ सहयोग गर्नको लागि थियो। यो अलि पछि गएर चाहिँ सबै खम्पालाई सहयोग गरियो। यहाँले बुझ्नुहोला, इन्डियन आर्मीको 18वटा चेक पोइन्टले पुरा खम्पालाई यसलाई मद्दत गरेको थियो त्यतिखेर। यिनीहरूले खबर यही इन्डियन आर्मीको चेक पोइन्टबाट इन्डिया जान्थ्यो खबर, इन्डियाबाट बेलायत पुग्थ्यो, बेलायतबाट अमेरिका पुग्थ्यो, अमेरिकाबाट नेपाल आउँथ्यो। यी प्रमाणहरू छन् भन्दा यी सबै मिलेर हाम्रो ओलाङचुङ गोलादेखि लिएर टिङ्करसम्म इलाकामा जुन पुरा इलाकामा अस्थायी र अस्थायी गर्दा तपाईँको 15-20 यो खम्पाहरूको क्याम्पहरू थियो यो हाम्रो उत्तरी सीमामा 15-20वटा स्थायी र अस्थायी भने है मैले फेरि यहाँ। यसको हेडक्वार्टर थियो केसाङ, अहिलेको मुस्ताङमा। 12-13वटा एयरपोर्ट त अमेरिकाले त्यतिखेर यो खम्बाहरूलाई सप्लाई गर्नको लागि बनाइदिया त अहिले आइरहेको छ नि त। काठमाडौँको चुचाटार तपाईँको चाहिँ गोर्खामा रहेछ, रसोमा त दुईटा रहेछ, अहिले यो सोलुखुम्बुमा तिनवटा, यो नाम्चेदेखि लिएर गएर यो तल 3-4 सोलुखुम्बुमा रहेछ। ओलाङजुङ गोलाको कुन उसमा त्यहाँ एयरपोर्ट भन्दाखेरि 12-15वटा एयरपोर्ट हेर्नुहोस् है त्यतिखेर बनेको हो। अहिले केही एयरपोर्ट अहिले पनि काम भयो भन्दाखेरि यत्रो गरेर अमेरिकाले सहयोग गरेको रहेछ। र अब यो खम्पा आउने काम विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएदेखि पछिसम्म पनि यो भइरहेको छ। होइन, मातृका प्रसाद दोस्रोचोटि हुने बेलामा मातृका प्रसाद प्रधानमन्त्री, सूर्यप्रसाद गृहमन्त्री र वीरगञ्जको बडाहाकिम पूर्णसिंह खवास हुने बेलामा सबभन्दा पहिला 300 जति खम्पा पहिलाचोटि छिरेको इतिहास छ हैन भन्दा अब यसरी पछि गएर 10,000 11,000 पुगेको छ यिनीहरू भन्दा अब यिनीहरूले के गर्छन् भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मको ठाउँ ठाउँबाट चीनमाथि, चीनको टिबेटमाथि यिनीहरूले हमला गर्ने। अब सुरुमा त भित्रै टिबेटमाथि प्याराजम्प गरायो अमेरिकाले, उतैबाट हवाईजहाज उडाएर रेड गरायो, दुनियाँ गरायो, यो आदि अति भइसकेपछि नेपालको भूमि प्रयोग गरेको छ। हेर्नुहोस् त कस्तो विडम्बना यहाँ, कसलाई गाली गर्ने यहाँ? काङ्ग्रेसका गभर्मेन्ट, पछि त राजा महेन्द्रको पालामा यो सबैले आँखा चिम्लेका छन्। यहाँ पञ्चायतले आँखा चिम्लेको छ। यहाँ सुरुमा काङ्ग्रेसले छिराएको छ, गिरिजा के अरे विश्वेश्वरकै पालामा 10,000 पुगेको छ। यहाँ मेन बल्क लिएर आएको उनीहरूको पालामा हो। खाली हात ल्याउँदा रहेछन्। अमेरिकाको कोलोराडोदेखि तपाईँको तालिम गराएको, इन्डियाको चक्रता जहाँ माओवादीलाई पछि तालिम गरायो इन्डियाले, त्यहाँ तालिम गराउने, खाली हात पठाएर अनि यताबाट हवाईजहाजले सब हतियार ड्रप गर्ने, ड्रप गर्ने, ड्रप गर्ने, हैन। अब यस्तो रहेछ भन्दाखेरि अब यो अति भइसकेपछि पछि राजा वीरेन्द्रको राजा भइसकेपछि उहाँको चीन भ्रमण हुन्छ। अब चीनले राजालाई सम्झाउँछ, यो के हो यो, अब यो त अति भयो, यो तपाईँहरूले तपाईँको भूमि प्रयोग गरेर हामीमाथि हमला गर्न दिनु भएन भनिसकेपछि चीनले राम्रोसँग बडा भद्र तरिकाले राजालाई तपाईँहरू आफै मात्रै गर्न सक्षम हुनुहुन्छ यिनीहरूलाई खेद हटाउनलाई, अथवा हाम्रो पनि सहयोग चाहिन्छ, अथवा हामीलाई गर्न दिनुहुन्छ, तिनवटा अप्सन।
भनेपछि राजा वीरेन्द्रले हामी मात्र गर्न सक्षम छौँ भनेर फर्किसकेको पछि अवस्थामा अब आएर नेपालले यो नेपालको विभिन्न ठाउँमा रहेका खम्पाहरूलाई निशस्त्र गर्नको लागि, यिनीहरूलाई नेपालबाट हटाउनको लागि कारबाही सुरु गर्ने निर्णय हुन्छ। त्यो निर्णय अनुसार यो खम्पाहरूलाई यहाँबाट हटाउने कारबाही र हतियार खोस्ने कारबाहीलाई Khampa disarming mission in English, नेपालीमा खम्पा निशस्त्रीकरण अभियान को नामाकरण दिएर नेपाली सेनाले मात्रै आफ्नै बलबुतामा यो भारतले नचाहँदा नचाहँदै पनि यतिखेर अमेरिकाले डाइरेक्टली रिसाउने कारण थिएन, किन अमेरिकाले पनि अब यो खम्पाहरूलाई मद्दत गर्न छोडिसकेका थियो, त्यतिखेर अलिकति छोडिसकेका थियो भन्दा जस अमेरिकाले नचाहँदा नचाहँदै, पश्चिमाले नचाहँदा नचाहँदै, यो युरोपहरूले पनि चाहेको थिएन, हामीले यो निशस्त्रीकरण नगरोस् भन्नेमा थियो उनीहरू, इन्डियाले त नगरोस् भन्नेमा थियो, दलाई लामाले नगरोस् भन्ने स्थितिमा नेपाली सेनाले अब निर्णय गर्यो। नेपाल सरकारले गरेपछि यो निशस्त्रीकरण गर्ने मेन गण, मुख्य गण श्रीनाथ गणलाई नियुक्ति गरियो। मैले पछि पाएको एउटा खबर अनुसार चाहिँ तत्कालीन उत्तरी क्षेत्रको प्रशासक शैलेन्द्र बहादुर महत एमसी जो कर्नेल हुनुहुन्थ्यो, उहाँले तत्कालीन राजालाई पनि भनेर श्रीनाथ गणै दिनुपर्छ, किनभने उहाँले पनि कमान्ड गरेको र त्यसको कमान्डर चाहिँ सची शमशेर राणाले गर्न सक्छ है कर्नेल भन्ने उहाँको सिफारिस रे है यो। उहाँ दोस्रो विश्वयुद्धको लडाकु, मिलिट्री क्रस पाउनुभएको व्यक्ति र उहाँको दरबारसँग पनि सिधै त्यतिखेर अब त्यो खम्पाको बारेमा उत्तरी प्रशासक भन्नुभएको भन्ने कुरा मैले केही दिन अगाडि पनि मैले सुने, मैले कता लेखेको पनि पाएँ भन्दा एनिवे भन्दा अब श्रीनाथ गणलाई मेन तपाईँको अपरेसन गण बनाइयो हो। यसमा थुप्रै अरू गण गुल्मको भाग पक्कै पनि छ, तीमध्ये राजदल गण, भैरवनाथ गण, कालीप्रसाद गण, गणेश दल गण, फर्स्ट राइफल गण, इन्द्रध्वज गुल्म, हरिरमण गुल्म, चन्दननाथ गुल्म लगायतले संयुक्त रूपमा काम गरे र यसको मेन बाहिनीपति अपरेसन ब्रिगेड खडा गरेर सिंह प्रताप शाहलाई बाहिनीपति बनाइयो, जो पछि प्रधान सेनापति हुनुभयो, र श्रीनाथ गणलाई मेन अपरेसन बटालियन बनाइएर गणपति प्रमुख सेनानी सची शमशेर राणालाई बनाइयो र पछि उहाँ प्रधान सेनापति हुनुभयो। भन्दा यो अपरेसन 2031 साल साउन 1 गते पोखराबाट स्टार्ट पोइन्ट सुरु गराएर दिदे चाहिँ 31 साल साउन 1 गते थियो जो पोखराबाट सुरु भयो मुभ हुनलाई, र यो गण लगायतले 31 साल साउन 5 गतेबाट मुस्ताङ इलाकामा मेन हेडक्वार्टरमा त्यहाँ निशस्त्रीकरण गर्ने, खानतलासी गर्ने काम सुरु गर्छ। त्यसपछि खम्पाले फेरि समय माग्छ, फेरि 11 गतेबाट गरौँ भन्छ, फेरि 1 गते सुरु गर्यो, फेरि 16 गतेबाट भन्छ। 16 गतेबाट यी बदमास खम्पाहरू केही भागिसकेका हुन्छन् र 16 गतेबाट अब नेपाली सेनाले त्यहाँ यो श्रीनाथ गण लगायतले त्यहाँ खटिने कमान्डरहरूले सबैले फौजले कर्डन एन्ड सर्च गरेर घेराबन्दी दिएर खनतालासी गरे र 17 गतेबाट सुरु गरेको यो सर्च अपरेसनमा 29 गतेसम्म गर्दा तपाईँको हजारौँ नाल हतियारहरू फेला पर्छन् र तपाईँको यही अवधिमा वाङदी यसको चाहिँ गे भनेको जेनरल अथवा कमान्डर हो, गे वाङदी यसको यो खम्पाको मेन कमान्डर भागिसकेको हुन्छ त्यहाँबाट। र यो मुस्ताङको अपरेसन हात हतियारहरू तपाईँको सञ्चालन लिएर यहीँ सकिन्छ अब। र यो कारवाहीमा श्रीनाथ गणका दुईजना सिपाहीहरू, एउटा हाई अल्टिच्युड लागेर एउटा भिरबाट लडेर वीरगति प्राप्त गर्छन् दुईजना है। र यो एउटा सफल एउटा अपरेसन भइसकेपछि अब कतिले यसलाई कुरा पनि काट्छन् अपरेसनलाई, विभिन्न आफ्नो एङ्गलहरू छ। नेपाल प्रहरीले पनि मैले पछिसम्म पोजिटिभ कुरा गरेर देखिएन, नेपाली सेनाले प्रहरीलाई पोजिटिभ कुरा गरेर देखेन, नेपाली सेनाले त्यहाँको प्रशासनलाई पोजिटिभ गरेर देखेन भन्दाखेरि कता कता सिंह प्रताप शाह चिफ साहब र अपरेसन कमान्डर गणपति सची शमशेर राणाको बीचमा पनि मनमुटाउ, बाहिनीपति सिंह प्रताप शाह र उत्तरी प्रशासक कर्णेल महत शैलेन्द्र बहादुर महतको बीचमा पनि मनमुटाउ, सेना र पुलिसको बीचमा मनमुटाउ भएका कुराहरू म आफ्नो कानबाट सुने, साहबसँग भेटेँ आफैले उतिखेर यो किताबले मैले लेख्ने बेलामा सची शमशेर चिफ साहबसँग भेटेँ मैले, यी सबै प्रहरीहरूसँग भेटेँ मैले, एमआर सिंह आइजिपी साहबसँग भेटेँ र भन्दाखेरि यी आफआफ्नो कुराहरू उहाँहरूले राख्नु भएको छ, यी आफआफ्नो ग्रिभान्सेसहरू छ। यद्यपि समग्र रूपमा यो एउटा सफल अपरेसन थियो। र अब त्यसपछि गएर यो भागिसकेको करिब एक हप्तापछि 10 दिनपछि अर्को अपरेसन हुन्छ, यो खम्पाको नाइकी भागेपछिको। र हाम्रो यो टिङ्करमा, दार्चुलाको टिङ्करमा 4 बाहिनी नेपालगञ्जबाट बाहिनीपति आदित्य शमशेर राणालाई निर्देशित भएपछि उहाँले आफ्नो अपरेसन हेडक्वार्टर बैतडीमा खडा गराएर आफू बैतडीमा बसेर त्यहाँबाट थुप्रै फौजहरू परिचालन गरेर यो टिङ्कर बैतडी इलाकामा एम्बोसहरू थापिन्छ। त्यहाँ यो अरिदमन गुल्मको एउटा प्लटुनले जमदार दानबहादुर चन्दको कमान्डमा गे वाङदी लगायतलाई केही व्यक्तिहरूलाई मार्छ र यो अपरेसन अझै सफल हुन्छ। र यसरी एउटा चर्चित, विश्व चर्चित यो खम्पा डिसआर्मिङ मिसनमा को मुख्य गणको रूपमा यो श्रीनाथ गणले भाग लिने अवसर पाएको थियो। र अब यसै गरेर अब आन्तरिक कारबाहीमा अब माओवादी युद्धमा आन्तरिक लडाईँमा यो गणले पनि धेरै ठाउँमा लड्यो, थुप्रै व्यक्तिहरूले वीरगति प्राप्त गरे, तिनका नाम अहिले म पछि भन्नेछु। र अब यो गणले विश्व शान्ति कार्यमा सुरुदेखि अन्तसम्म, नेपाली सेनाको इतिहासमा सुरुदेखि अन्तसम्म थुप्रै काम गरेको छ यसले विदेशमा। अब यसमा यो गणले विश्व शान्ति कार्यमा 2042 सालमा लेबनानमा 9 डफ्फामा गण यसको झन्डा गएको छ, यो गणबाट गएको छ। त्यसै गरी 2048 सालमा 22औं डफ्फामा यो गणको झन्डा गएको छ लेबनानमै। त्यसपछि गएर 2052 सालमा 7औं डफ्फामा यो गणकै गणपति प्रमुख सेनानी श्री शिवराम प्रधान पछि मेजर जनरल हुनुभयो, उहाँको कमान्ड युगोस्लाभिया गएको छ। 2062 सालमा यही गणका गणपति भएर श्रीनाथ गण यो कङ्गोमा प्रमुख सेनानी शमशेर ठकुराठीको कमान्डमा गएको छ, पछि उहाँ मेजर जनरल हुनुभयो। र यही गणका गणपति प्रमुख सेनानी जितेन्द्र जङ कार्कीको कमान्डमा कङ्गोमै 14औं डफ्फामा गएको छ 2067 सालमा। र भर्खरै मात्रै 2081 सालमा यही गणका गणपति प्रमुख सेनानी श्री सुरेश देवकोटाको कमान्डमा 14 डफ्फा साउथ सुडानमा गएको छ। र पहिलाचोटि 9 दफामा जाँदाखेरि प्रमुख सेनानी प्रज्वल शमशेर राणाको कमान्डमा गएको थियो। उहाँ पछि प्रधान सेनापति हुनुभयो र दोस्रो पटक जाँदाखेरि 48 सालमा शान्ति सेनाको गणपति श्रीनाथ गणकै गणपति हुनुहुन्थ्यो। प्रमुख सेनानी भीमप्रसाद राई पछि उहाँ सहायक रथी जनरल हुनुभयो। र आम दर्शकहरू, मैले यहाँहरूलाई अघि के भनेको थिएँ भन्दाखेरि यो माओवादीको लडाईँमा वीरगति प्राप्त गर्ने थुप्रै सैनिकहरू छन्, तिनीहरूको मैले नाम पुकार्नै पर्छ। तिनीहरूको मैले नाम लिँदाखेरि यस प्रकारका छन्। त्यहाँ यो काठमाडौँ जिल्ला बस्ने उपसेनानी रविन्द्र प्रधान जो 1648 68 नम्बर हुनुहुन्छ उहाँको व्यक्तिगत नम्बर, उहाँ चाहिँ स्याउती खोला धरानमा विस्फोटनमा परी वीरगति प्राप्त गर्नुभएको थियो 48 साल भदौ 30 गते। त्यसै गरेर यो भोटेटार 9 लमजुङ जिल्लाका लाक्पा तामाङका छोरा सुबेदार भीमबहादुर तामाङले 2060 11 11 गते भनेको फागुन 11 गते यो दाङको मसोर खोलामा एम्बुसमा प्रति वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरेर ओखलढुङ्गाको सिद्धदेवी गाउँ, त्यतिखेर यो गाउँ पञ्चायत हुनुपर्छ, गाउँपालिकाको वडा नम्बर 3 का लालबहादुर खड्काका छोरा हुद्दा छत्रबहादुर खड्का यही दाङकै मसोर खोलामा एम्बुसमा प्रति वीरगति प्राप्त गर्नुभएको थियो। यसै गरेर बाटभन्ज्याङ 7 काठमाडौँका तीर्थमान श्रेष्ठका छोरा अमलदार सुजन श्रेष्ठले पनि 2062 साल साउन 5 गते गोलटाकुरी घोराईमा माओवादीसँगको दोहोरो भिडन्तमा वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरी गोर्खाको च्याङ्ली 6 का शेरबहादुर श्रेष्ठका छोरा अमलदार राजकुमार श्रेष्ठले 2062 साउन 8 गते माओवादीहरूसँगै यो गोलटाकुरी घोराई दाङमा दोहोरो भिडन्तमा वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरी रामेछाप पुराना गाउँ 9 वडा नम्बर 9 का चेतबहादुर बुढाथोकीका छोरा अमलदार विमल बुढाथोकी ट्राफिक चोक दाङमा एम्बुसमा परी 62 साल फागुन 26 गते वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरी निर्मल पर्सा जिल्लाको निर्मल बस्ती 2 बस्ने सेते लामाका छोरा अमलदार धावा बागेल लामाले वाङ्गेल लामाले 62 साल माघ 6 गते घोराई दाङमा यो इन कलेक्सन यो खबर सङ्कलन गरेर हिँड्ने सिलसिलामा एम्बुसमा परी वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरी रामेछाप प्रीति 6 का फत्ताबहादुर बस्नेतका छोरा प्युट शान्तबहादुर बस्नेतले पनि 62 साल फागुन 26 गते ट्राफिक चोक दाङमा एम्बुसमा परी वीरगति प्राप्त गर्नुभएको थियो। त्यसै गरी बर्दिया बगान चाका बगनाहा चारका जनगिरे चौधरीका छोरा प्युट सर्जु चौधरीले 62 साल फागुन 7 गते पाल्पामा दोहोरो भिडन्तमा वीरगति प्राप्त गरेका थिए। त्यसै गरी रोल्पा मसिना नौका कृष्णबहादुर घरती मगरका छोरा प्युठ विक्रम घरती मगरले 62 साल फागुन 26 गते ट्राफिक चोक दाङमै एम्बुसमा परी वीरगति प्राप्त गरेका थिए। त्यसै गरी पर्वत देउराली 2 रामजाका रुद्रप्रसाद गौतमका छोरा प्युठ गोविन्द प्रसाद गौतमले 62 साल साउन 8 गते गोलटाकुरी घोराइटमा दोहोरो भिडन्तमा वीरगति पाएका थिए।
र बैतडी श्रीकोट नौका जोगसिंह गिरीका छोरा प्युठ रामसिंह गिरीले 62 साल साउन 8 गते गोलटाकुरी घोराईमै दोहोरो भिडतम परेर वीरगति प्राप्त गरेका थिए। आम दर्शकहरू, अब मैले यहाँ अलिकति के भन्नुपर्दा भन्दाखेरि यो गण धेरै पुरानो हो। यो गणलाई धेरै गणपतिहरूले अफसर कमान्डिङहरूले कमान्ड गरे र अब यो के छ भन्दाखेरि अहिलेको नेपाली सेनाको इतिहासमा इन्डियन मिलिट्री मिसन 2009 सालमा आएर यो सेनालाई पुनर्गठन गरिसकेपछि मात्रै यिनीहरूले लेखेका छन् नेपाली सैनिक इतिहास। तर होइन, यो 9 साल 10 सालभन्दा अगाडि पनि यो गण थिए, यहाँ गुल्म थिए, बाहिनी थिए, डिभिजन थिए, यहाँ पृतना थिए, तिनीहरूको नि यहाँ कमान्ड कर्नेलहरू थिए यहाँ, त्यो खोजिएको छैन। तर अब अहिले जहाँ चाहिँ यो इतिहास लेख्न सुरु गर्यो नेपाली सेनाले 2010 सालपछिका कुराहरू लिएर आएर त्यसपछि यो गणका गणपति को को भयो भन्ने कुरामा तपाईहरूलाई म नाम भन्छु। पहिलो गणपति यो 2010 सालमा प्रमुख सेनानी श्री बलबहादुर खत्री एमसी, यी दोस्रो विश्वयुद्धमा लडेर मिलिट्री क्रस पाएका एमसी बलबहादुर खत्री एमसी। दोस्रा श्री शैलेन्द्र बहादुर महत एमसी, जो पछि गएर खम्पा डिसार्मिङ मिसनमा उत्तरी क्षेत्रको प्रशासक थिए। त्यसपछि गएर अब मैले प्रमुख सेनानीलाई कर्नेल कर्नेल भन्दै जान्छु यहाँहरूलाई। मैले कर्नेल भनेको प्रमुख सेनानी नै हुन् colonel Shri Birendra Prasad Shah, colonel Shri Gupta Bahadur Karki, colonel Shri Kuwar Shamsher Jabara, colonel Shri Pashupati Shamsher Jabara, colonel Shri Siddhijang Thapa, colonel Shri Samendra Bahadur Thapa, colonel Shri Madhav Shamsher Jabara, colonel Shri Govind Narsingh Rana, colonel Shri Fatteh Bahadur Limbu, colonel Shri Makar Bahadur Karki, colonel Shri Bhimprasad Rai, colonel Shri Shivram Pradhan, colonel Shri Sharadajang Sijapati, colonel Shri Yagya Bikram Rana, colonel Shri Vijay Thapa, colonel Shri Samat Kumar Basnet जो पछि सशस्त्र प्रहरीको आइजिबी हुनुभयो, colonel Shri Kamlesh Bahadur Singh, colonel Shri Shamsher Thakurathi, colonel Shri Sagar Bahadur KC, colonel Shri Jitendra Jang Karki, colonel Shri Shersingh Bista, colonel Shri Amulya Bahadur Singh, colonel Shri Prakash Thapa, colonel Shri Dipendra Gurung, colonel Shri Rohit Gurung, colonel Shri Anjan Rupakheti, colonel Shri Gajendra Rawal, colonel Shri Suresh Devkota र कर्नेल श्री प्रद्युम्न प्रसाद गौतम जो हाल गणपति हुनुहुन्छ। र हालसम्म यो 10 सालपछिको मात्रै कुरा गरे 31 जना गणपतिले यो गणलाई कोही अफसर कमान्डिङ भएर कमान्ड गरे, कोही सिओ कमान्डिङ अफसर भएर गरे, कोही बटालियन कमान्डर भएर गरे। आम दर्शकहरू, मैले दोहोऱ्याएर भने नेपाली सेनाको इतिहासमा यस्तै थुप्रै गणगुल्महरू बाहिनी पृतना मिलिएर बनेको, व्यक्ति मिलेर बनेको हो। यो श्रीनाथ गणको इतिहास भनेको नेपाली सेनाको इतिहास हो। र मैले यहाँहरूलाई के निवेदन गर्दछु भने म प्रेमसिंह बस्नेत 2042 सालमा पहिला पटक म सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्ट भएर मेरो पहिलो जागिर खाएको यो गण अर्थात् मदर युनिट यो श्रीनाथ गण हो।
म सेकेन्ड ल्युटेनेन्ट भएर जाँदाखेरि यो गण इटहरीमा थियो, सुनसरी इटहरीमा थियो। गणपति मकरबहादुर कार्की हुनुहुन्थ्यो, ट्वाइसी मेजर गिरिधर विक्रम राणा, अन्य मेजरहरूमा मेरो नाम सम्झेअनुसार सेनानी, तत्कालीन सेनानी सुरेशन, क्याप्टेन, अब अरू भुलेँ मैले, त्यसपछि क्याप्टेन रमेश विष्ट पछि उपरथी हुनुभयो लगायत। त्यसपछि मभन्दा इमिडिएट सिनियरहरू लप्टन गणेश भण्डारी, लप्टन प्रकाश सिंह बोल्टी, लप्टन विष्णुरुद्र शर्मा, लप्टन भाइहरू शेरसिंह विष्ट, लप्टन देवबहादुर कार्की, लप्टन विश्व नरसिंह राणा लगायतहरू हुनुहुन्थ्यो। मेरो ब्याजमा म एक्लै पोस्टिङ भएको थिएँ। त्यो पनि म एउटा गजबको चाहिँ कहानी यहाँहरूलाई सुनाउँछु। हामीहरू पास आउट भएपछि करिब 2 महिनासम्म हाम्रो पोस्टिङ थाहा हुँदैन थियो र मेरो पास आउट हुँदाखेरि मेरो परेड देखेर, मेरो कासन देखेर तत्कालीन क्वार्टर मास्टर जनरल हुनेवाला चिफ साहब सचिव शमशेर चिफ राणाले मलाई परेड ग्राउन्डबाट टिपेर तत्कालीन सैनिक सचिव देवेन्द्र बहादुर बस्नेतलाई भनेर म एकजनाको पोस्टिङ त्यही पास आउट भएको फुली लाएर हात मिलाउने बेलामा, चिफ साहबमा हात मिलाउने बेलामा मलाई सैनिक सचिव देवेन्द्र बहादुर बस्नेतले मलाई मेरो पोस्टिङ सुनाउनु भएको त एकजनाको मात्रै पोस्टिङ हुनेवाला चिफ साहबले तँलाई श्रीनाथमा हालिदिनु भएको छ भनेर मलाई त्यहाँ सुनाउनु भएको थियो। म एउटा सौभाग्यवश नेपाली सेनाको सबैभन्दा ज्येष्ठ पल्टन श्रीनाथगढमा जाने मैले मौका पाएँ। मेरो यो सौभाग्य भयो। र म अन्तमा के भन्छु भन्दाखेरि यो श्रीनाथ गण जस्तै नेपाली सेनामा थुप्रै थुप्रै गण गुल्महरू छ। म आफैले काम गरेको भैरवनाथ गण पारा कमान्डो म 12 वर्ष बसेँ। गोरखनाथ गण मैले काम गरेँ, मैले कमान्ड गरेको नन्दाबक्स गण, मैले गुल्मा हुँदा कमान्ड गरेको भवानी दल गण, अहिले म गुल्म लगायत थुप्रै गण गुल्मका इतिहासलाई मैले लेखे अनुसार यो किताबमा यो कटवाल प्रधान सेनापति रुक्मानन्द कटवाल चिफ साहबको पालामा 3-4 जना प्रोफेसरहरू बसेर हामीले लेखेको इतिहास छ, इतिहास यसमा छ गणगुल्मको। म अरूको गणगुल्मको इतिहास पनि म लिएर फेरि आउनेछु र मलाई सहयोग गरिदिनु हुने गणपतिज्यू, वर्तमान गणपति श्रीनाथ गणका वर्तमान प्रमुख सुबेदारज्यू लगायत सम्पूर्णलाई म सलाम र सम्मान छ। जय नेपाली सेना, जय नेपाल।